अनलाइन, इन्टरनेट लगायतका माध्यमबाट बालिका मात्र होइन, पछिल्लो समय नेपालमा बालकहरु पनि यौन शोषण र दुर्व्यवहारमा पर्दै आएका छन्। हाम्रो समाजले बालक पनि पुरुषबाटै शोषण र दुर्व्यवहारमा पर्छन् र भनेर स्वीकार र विश्वास नगर्नाले समेत यस्ता घटनाहरू बढिरहेका छन्।
साउले नै पहिलोचोटि पुरुष, वयस्क पुरुषसँग चाहिँ यौनजन्य क्रियाकलापमा संलग्न गराउँदा उहाँ चाहिँ एकदमै झसङ्ग हुनुभएको थियो। सुरुमा चाहिँ उहाँले चाहिँ, मैले यहाँ डिटेल लेखेको छैन, कसरी चाहिँ एउटा केटा मान्छे चाहिँ कसरी चाहिँ दुर्व्यवहारमा पर्छ भन्ने कुराहरू चाहिँ, जस्तो बालिकालाई जसरी ग्रुमिङ गरिन्छ, जसरी चाहिँ उसलाई ललाई फकाइ गरेर प्रलोभनमा पारेर चाहिँ उसलाई चाहिँ यौनजन्य क्रियाकलापमा लगाइन्छ, त्यसै गरी नै प्रोसेस पनि केटा मान्छेहरूलाई गर्ने, बालकलाई, अन्डर एजको बालकहरूलाई गर्ने प्रोसेस पनि त्यही नै रहेको हुन्छ।
बालकमाथि हुने यौन हिंसा, शोषण र दुर्व्यवहार र व्यावसायिक रूपमा यौन पेसामा रहेका बालकहरूसँग काम गर्दै आएको नेपालको पहिलो संस्था साथ साथले प्रहरी र स्थानीय तहका जनप्रतिनिधिसँगै अन्य सरोकारवालालाई काठमाडौँमा अभिमुखीकरण र अन्तर्क्रिया आयोजना गरेर बालकहरू पनि यौन शोषणमा परिरहेका छन् र आगामी दिनमा पनि पर्न सक्छन् भनेर सचेत गराएको छ र आगामी दिनमा चालिनुपर्ने कदमका बारेमा बृहत छलफल पनि गरेको छ।
बालकमाथि नै यौन दुर्व्यवहार भन्ने कुरा अहिले जुन तरिकाले बढिरहेको छ त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र रोक्न सकिन्छ भन्ने कुरा ल्याउँदाखेरि स्थानीय तह र यस्ता सङ्घ संस्था मिलेर धेरै कार्यक्रम गर्दाखेरि यसले एउटा छुट्टै जनचेतना ल्याउने र यस्ता यौनजन्य अपराधहरू कमी ल्याउनलाई साथसाथले धेरै राम्रो काम गरेको जस्तो मलाई लाग्छ।
बालकमाथि हुने अधिकांश यौन शोषण र दुर्व्यवहार बाहिर आउँदैन। सामाजिक बहिष्कार, आफन्तको संलग्नता, कमजोर आर्थिक अवस्था, समलिङ्गी भनेर हेप्ने लगायतका कारणले प्राय बालकले आफूमाथि भएका यौन शोषण र दुर्व्यवहारका घटना गोप्य राख्ने गरेका छन्। बाल यौन दुराचार सङ्गठित अपराध भएको र यस्ता किसिमका कार्य प्रलोभन देखाएर हुने गरेको छ।
बालकको केसमा चाहिँ कस्तो हुँदो रहेछ भने एब्युजर पनि अब केटा मान्छेले केटा एउटा सानो बालक लिएर हिँड्दा बाबुआमाले वास्ता नगर्ने, अरूले पनि वास्ता नगर्ने, अनि अलि टार्गेटमा खासै नपर्ने, उसले मलाई कसैले शङ्का गरिरहेको छ भने ऊ पनि अलिक निष्फिक्री भएर हिँड्ने हुँदो रहेछ। अनि भिक्टिम नै गराइसके पछाडि बालकहरू पनि कस्तो भने ओहो मलाई यस्तो भयो भने मैले कसलाई गएर भन्ने, बाबुआमालाई भन्न पनि लाज हुने, साथीभाइलाई भन्न पनि लाज हुने। त्यसो गर्दाखेरि त्यो घटना चाहिँ भित्रभित्र भित्र गुम्सेर बस्दो रहेछ।
जब समाज सकारात्मक बन्छ र अभिभावक समेत सचेत हुन्छन्, आफसे आफ अनलाइन, इन्टरनेट तथा सामाजिक सञ्जाल लगायतका माध्यमबाट बालबालिकामाथि हुने शोषण, हिंसा, दुर्व्यवहारका घटनामा कमी आउँछ। तसर्थ घर, परिवार र विद्यालयले पनि आफ्ना छोराछोरी र विद्यार्थीको निगरानी बढाउनु पर्ने आवश्यकता छ भन्छ नेपाल प्रहरी।
अहिले हाम्रोमा बालबालिकाहरू हुने सम्बन्धी हिंसाहरू त आइरहेकै हुन्छ, जस्तै कति कुराहरूमा चाहिँ घरेलु हिंसाको कुराहरू पनि भइरहेको हुन्छ, श्रम शोषणहरूको पनि कुरा भइरहेको हुन्छ। अहिलेको लेटेस्ट कुरा गर्दाखेरि चाहिँ सेक्सुअल एक्सप्लोइटेसनको कुराहरू पनि हुन्छ। त अहिलेको टेक्नोलोजीको कुराहरू भयो, जस्तो कि हामी सबैजना अहिले सोसियल मिडियामा, इन्टरनेटमा अलिक बढी नै एक्टिभ भएको कारणले गर्दाखेरि त्यो सोसियल मिडियाबाट हुने, इन्टरनेटको थ्रुबाट हुने खालको सेक्सुअल एक्सप्लोइटेसनको कुरा चाहिँ अलिक बढी नै छ अहिले चाहिँ। यस्ता घटना नदोहोरिनु लागि त कति कुरामा त अहिले हामी अभिभावकहरू पनि सबैजना एक त सबै जब होल्डर हुनुहुन्छ, अनि घरमा बच्चाहरू एक्लै पनि भइरहेको हुन्छ। मेरो बच्चाले के गरिरहेको छ त भन्ने कुरा एउटा हाम्रो निगरानीको पनि अभाव नै छ। अनि मेरो बच्चा राइट वेमा छ छैन भन्ने कुरा पनि थाहा छैन र अभिभावकलाई पनि यस्तो यस्तो खालको प्रब्लमहरू नेटबाट अथवा सोसियल मिडियाबाट, इन्टरनेट थ्रु यस्तो यस्तो प्रब्लम हुनसक्छ है भन्ने कुराको पनि उहाँहरूलाई जानकारीको अभाव छ। अनि बच्चाहरूलाई स्कुलमा पनि यस्तो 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 चाहिँ अप्ठ्यारोमा पर्न सक्छौँ हामी, विभिन्न कारणले गर्दा हामी विभिन्न यस्तो सेक्सुअल एक्सप्लोइटेसनमा पर्न सक्छौँ भन्ने कुरा स्कुलमा पनि एउटा पाठ्यक्रममा चाहिँ समावेश हुनुभयो। स्कुलको कहिलेकाहीँ पाठ्यक्रममै समावेश नभए पनि कहिलेकाहीँ स्कुलको टिचरहरूले चाहिँ उहाँहरूलाई चाहिँ जानकारी इन्फर्मेटिभ टाइपको कुनै प्रोग्रामहरू राखेर त्यसरी गर्नुभयो भने सही हुन्छ।
नेपालमा भएका बाल यौन दुराचारका घटनामा विदेशीसँगै नेपाली र विशेष गरी आफन्त र चिने जानेका व्यक्तिहरू मुछिएका छन्। बालकहरूमाथि हुने यौन दुर्व्यवहारलाई पनि बलात्कार मानेर कारबाही गर्न सकिने कानुनी व्यवस्था छ। तर घटना लुकाउने प्रवृत्ति र कानुन कार्यान्वयन पक्ष प्रभावकारी नहुँदा पनि यौन दुराचारीहरू उम्किने गरेका छन्।
बालकमाथिको एब्युज कस्तो प्रकारको हुँदो रहेछ भन्दा पेडोफाइलहरूबाट यो जुन अलिकति म्याच्योर्ड अब 45, 50, 55, 60, 70सम्म वर्ष, 70, 75 वर्षको पुरुषहरूले चाहिँ पुरुषलाई नै एब्युज गरेको घटना चाहिँ धेरै पाइएको छ।
र यसमा चाहिँ विदेशी पनि छन्, नेपाली पनि छन्। अहिले चाहिँ बालकमाथि यदि सेक्सुअल एब्युजहरू भएको छ भने पनि कानुनले प्रष्टसँग व्यवस्था गरेको छ र अपराध संहिता, मुलुकी अपराध संहितामा पनि यो जबरजस्ती करणीको व्याख्या गर्दाखेरि कसैले कसैलाई भन्ने खालको शब्द छ र एनल पेनिट्रेसन, फोर्सफुल एनल पेनिट्रेसनलाई पनि जबरजस्ती करणीको व्याख्याभित्र ल्याएर परिभाषित गरेको हुनाले चाहिँ अहिलेको कन्टेक्स्टमा चाहिँ अब बालकहरू सेक्सुअली एब्युज भयो भने कानुन छैन अब म भनेर बस्नुपर्ने अवस्था छैन। मुद्दाको रूपमा गइसके पछाडि चाहिँ कति हाम्रो ल इन्फोर्समेन्टका साथीहरूको चेतनामा पनि अलिकति भर पर्दो रहेछ। उहाँहरू अलिक सक्रिय भएर, अलिकति सचेत भएर यो त बालबालिकामाथिको अपराध हो, यो पनि जसरी बालिकामाथिको अपराध हो, यो पनि बालकको अपराध पनि उत्तिकै गहन हो भनेर बुझ्नेले चाहिँ त्यसलाई स्ट्रङली मुद्दा अगाडि लिएर गएको देखिन्छ।
बालकहरू इन्टरनेट तथा अनलाइनका माध्यमबाट दुर्व्यवहार र शोषणमा पर्ने गरेका छन्। कमजोर आर्थिक अवस्था, गरिबी, सडक बालबालिका, यौनिक अल्पसंख्यक बालबालिकालाई आर्थिक प्रलोभनमा पारेर बाल यौन दुराचारीहरूले यौन शोषण गर्ने गरेको विभिन्न अध्ययनले देखाएको छ। हालै साथ साथ संस्थाले नेपालमा विशेष गरी 16 देखि 21 वर्ष उमेर समूहका 100 जना बालक तथा युवाहरूसँग गरेको नमुना अध्ययनले समेत यस्तो देखाएको छ।
49.80%ले चाहिँ आफू चाहिँ यौनजन्य रोगहरूको बारेमा उहाँहरूलाई बिल्कुलै थाहा छैन। कस्तो छ त अवस्था हेर्नु त भन्दाखेरि 50%लाई नै चाहिँ यो बारेमा थाहा नहुनु र भोलिको दिनमा चाहिँ यसरी मल्टिपल पार्टनर हुँदाखेरि चाहिँ उहाँहरू चाहिँ एकबाट अर्को, अर्कोबाट अर्को गरेर चाहिँ हिडन रूपले चाहिँ यसरी चाहिँ हाम्रो समाजलाई चाहिँ कतातिर जान्छ, हामी कति चाहिँ स्वस्थ रहन्छौँ भन्ने कुराहरूतिर पनि जान्छ भने 16 वर्षसम्म आइपुग्दाखेरि चाहिँ 57.70 बालकहरूले चाहिँ आफूले चाहिँ अन्य वयस्क पुरुषहरूसँग आफ्नो रिलेसन रहेको बताउनु भएको थियो।
अभिभावक, आफन्त र समाजले बालिका मात्र यौन शोषण र दुर्व्यवहारमा पर्छन् या पर्न सक्छन् भन्ने कुरामा चिन्ता गर्छन्, तर बालक पनि यौन दुर्व्यवहारमा पर्न सक्ने बारे धेरैले सोध्दैनन्। अनलाइन मार्फत बालकमाथि भइरहेको दुर्व्यवहार र शोषणको कुरालाई सामान्य रूपमा लिइने गरिएको छ, जसका कारण पनि समस्या बढ्दै गएको छ।
जसरी बालिकाहरूमा चाहिँ फिजियोलोजिकली बायोलोजिकल चेन्जेस हुन्छ, बालकहरूमा पनि हुन्छ नि त। तर बालिकालाई चाहिँ हाम्रो समाजले चाहिँ उसलाई चाहिँ कसरी सेक्सुअली सेफ हुनुपर्छ, समाजबाट चाहिँ कसरी आफूलाई चाहिँ बच्नुपर्छ भन्ने कुराहरू सिकाइन्छ। तर बालकलाई पनि त्यही परिवर्तन हुँदाखेरि केही पनि कुराहरू गर्दैन। उसलाई चाहिँ तिमी पनि युवा हुँदैछौ, तिम्रोमा पनि शारीरिक परिवर्तन हुँदैछ, तिमीमा पनि यस्तो परिवर्तन हुँदाखेरि चाहिँ तिमीलाई चाहिँ सेक्सुअल चेन्जेसहरू हुन्छ, त्यसको बारेमा चाहिँ त्यो प्रिकसनहरू गरिँदैन। त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि बालकहरूको रिफ्युज भनेको अहिलेको कन्टेक्समा आएर चाहिँ इन्टरनेट अनि त्यसमा चाहिँ सोसियल मिडिया भइदिन्छ र त्यसको बारे चाहिँ जानकारी लिन हाम्रो बालकहरू कहाँ जान्छन् भने चाहिँ अनलाइन जान्छन्। अनलाइन जाँदाखेरि के हुन्छ तपाईँहरूको त्यतिखेर चाहिँ जो चाहिँ अब्युजरहरू हुन्छ अथवा चाहिँ पर्पिटेटरहरू चाहिँ बसिरहेका हुन्छन्, तिनीहरूले चाहिँ ती बालकहरूलाई लोभ्याउने, ग्रुमिङ गर्ने, ग्रुमिङ गरिसके पछाडि बिस्तारै बिस्तारै तिनीहरूलाई चाहिँ फकाइ फुलाइ अनि तिनीहरूलाई चाहिँ सेक्सुअल अब्युज गर्ने र सेक्सुअल अब्युज भइसके पछाडि बिस्तारै अब ती बालकहरू चाहिँ अनि पेसागत रूपमा चाहिँ जब उमेर बढ्दै गएपछि चाहिँ यो यौन व्यवसायहरूमा चाहिँ लाग्ने गरेको चाहिँ पाइएको छ।
बाल अधिकार सुनिश्चित गर्न कानुन बनाएर मात्रै नहुने रहेछ। न्याय दिने र सेवा दिने व्यक्ति संवेदनशील नभइदिँदा पनि बालकहरूमाथि हुने विभिन्न घटनाका पीडक उम्कने र पीडितले न्याय नपाएको अवस्था छ। बाल बालिकालाई मोबाइल र ल्यापटप अनि इन्टरनेटको सुविधा दिने मात्र होइन, अभिभावकले प्रयोग गर्ने तरिका र शोषण र दुर्व्यवहारबाट बच्ने उपाय पनि सिकाउनु जरुरी छ। कार्यक्रम डेभलपमेन्ट फोरमका लागि क्यामेरामा राम तामाङका साथमा सन्तोष पोखरेलको रिपोर्ट।